खाने जुन दैनिक खाने प्याज छ, जो काँचो प्याज छ, यसले हजुरको स्वास्थ्यको लागि के फाइदा गर्छ? यसले हजुरको कपालको वृद्धि गर्ने गर्छ, यसले हजुरको टेस्टोस्टेरोनलाई बुस्ट गर्ने गर्छ, इम्युनिटीलाई बुस्ट गर्ने गर्छ, मुटुको हेल्थलाई राम्रो गर्ने गर्छ। यो प्याज जो हजुरहरूले सधैँ खानुहुन्छ। नमस्कार, निसन्देह देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, हजुरहरूलाई फेरि अर्को एउटा इन्ट्रेस्टिङ भिडियोमा स्वागत छ। प्याज जो हाम्रो शरीरमा विभिन्न तवरले विभिन्न तरिकाले हाम्रो शरीरलाई फाइदा दिने एउटा खानेकुरा रहेको छ। यसैको विस्तृत रूपमा वास्तवमा प्याजमा के त्यस्ता बेनिफिटहरू हुन्छन्, हामीले प्याज कसरी खान सकिन्छ र कुन तरिकाबाट खाँदाखेरि हामीलाई फाइदा दिन्छ र कुन तरिकाले खाँदाखेरि यसले बेफाइदा गर्छ, सम्पूर्ण कुराहरू आज म हजुरहरूलाई भन्दैछु। भिडियो इन्ट्रेस्टिङ छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम लागौँ प्याजमा के छ, त्यस्तो भिटामिनका कुराहरू के छ। यसमा भिटामिन सी रहेको छ, यसमा एन्टिअक्सिडेन्ट रहेको छ, यसमा फाइबर्सहरू रहेको छ, यसमा प्रिबायोटिक प्रोबायोटिक रहेको छ, यसमा फ्लेभोनोइड्स भन्ने तत्त्व रहेको छ, फ्लेभोनोइड्स अथवा क्वार्सेटिन भनेर भन्ने गरिन्छ रहेको छ। अब यो प्याजले हाम्रो शरीरमा के त्यस्ता फाइदाहरू गर्छन्? साइन्सले र आयुर्वेदले दुईटैले प्याजका धेरै फाइदाहरू छ भनेर भन्छ। सुरुमा हेरौँ आयुर्वेदले यसलाई के भन्छ। यसले वात समस्या समाधानको लागि मद्दत गर्छ भन्छ। त्यही भएर आयुर्वेदले जोइन्ट पेन, रुगा खोकी र हजुरहरूको टेस्टोस्टेरोन बुस्ट गर्नको लागि यसले ठुलो मद्दत गर्छ भनेर भन्छ। आयुर्वेदमा यसलाई बाजीगर पनि भनेर भन्छ। यसले टेस्टोस्टेरोनको लेभल बढाउने गर्छ, स्पर्मको लेभलहरू यसले बढाउने गर्छ। यसले विभिन्न खालका दुखाइहरू, जस्तो कि यदि हजुरहरूलाई कान दुखेको छ भने, यदि हजुरहरूको नाकबाट रगतहरू आइरहेको छ भने, यदि हामीले यो प्याजको एक दुई थोपा रस यसमा राखिदियौँ भने यसले हामीलाई चाहिँ दुखाइ कम गर्न मद्दत गर्छ भनिन्छ। हजुरहरूलाई खोकीहरू लागिरहेको छ, लामो समयदेखि एकदम रुवा खोकी लाग्ने, दमहरू बढेको छ भने प्याज र हनी मिलाएर यदि हजुरहरूले खानुभयो भने यसले रुवा खोकी, स्वर बसेको जस्ता समस्याहरू समाधान गर्छ भनेर भनेको छ। यसै गरी साइन्समा पनि प्याजलाई एकदम धेरै ठाउँमा काम गर्छ भनेर भनेको छ। साइन्सका विभिन्न ठाउँमा गरिने रिसर्चहरू, विभिन्न वैज्ञानिक लेभलका रिसर्चहरूमा, विभिन्न समयमा भएका रिसर्चहरूमा प्याजलाई विभिन्न सेक्टरमा राम्रो भनिएको छ। जस्तो मुटुको हेल्थको लागि खोज पडतालहरूले के भन्छ भन्दाखेरि एक नम्बरमा मुटुको स्वास्थ्यको लागि काँचो प्याज खानु ठिक छ भनेर भनिन्छ। प्याज खाँदाखेरि हाम्रो बढेको ब्लड प्रेसर कम हुन्छ, हाम्रो जुन ब्याड कोलेस्ट्रोलहरू छ शरीरको यसलाई कम गर्छ भन्छ। यसमा हुने एन्टिअक्सिडेन्ट र जुन फ्लाभोनोइड्स भन्ने तत्त्व छ, टिन भन्ने जुन तत्त्व अथवा यसलाई फ्लाभोनोइड्स पनि भनिन्छ, यसले गर्दाखेरि यसमा भएको एन्टिअक्सिडेन्टको तत्त्वले गर्दाखेरि मुटुको स्वास्थ्यको लागि यो एकदम राम्रो छ भनेर विभिन्न रिसर्चहरूले देखाएको छ। काँचो प्याज यदि हजुरले नियमित खानुहुन्छ भने। दुई नम्बरमा क्यान्सर जुन बनाउने तत्त्व छ, जुन क्यान्सर बनाउने सेलहरू छ, त्यो क्यान्सर बनाउने सेलहरूलाई मार्नको लागि पनि यो एकदम महत्त्वपूर्ण छ र यो क्यान्सर बनाउने सेलहरूको वृद्धि विकास रोक्नको लागि पनि यो एकदम महत्त्वपूर्ण छ भन्छ। पेटमा हुने, पेटको कोलोनमा हुने क्यान्सर अथवा पेटका विभिन्न ठाउँमा हुने क्यान्सरहरू यसले कम गर्छ भन्छ। तत्त्व त्यही हो, यसमा भएको फ्लाभोनोइड्स भन्ने जुन तत्त्व छ, जो काट्दाखेरि जुन रातो प्याज छ, जुन रातो कलरको जुन तत्त्व छ, त्यसले गर्दाखेरि यो खालको बेनिफिट हुन्छ भनेर भनेको छ साइन्सले। तीन नम्बरमा रहेको छ डायबिटिज नियन्त्रण गर्न। काँचो प्याजले डायबिटिजलाई पनि केही हदसम्म नियन्त्रण गर्छ भन्छ। यसले हाम्रो शरीरमा जुन इन्सुलिनको टुक्रिने प्रक्रिया छ, त्यो टुक्रिने प्रक्रियामा यसमा सल्फर भन्ने कम्पाउन्ड भएको कारणले गर्दाखेरि इन्सुलिनको टुक्रिने प्रक्रियालाई यसले चाहिँ लामो समय लगाइदिने गर्छ। त्यहाँ सेलहरूमा विभिन्न खालका बुस्टिङ कामहरू गर्ने गर्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा जुन डायबिटिज छ, डायबिटिजलाई पनि नियन्त्रण गर्न र इन्सुलिनको रेसिस्टेन्ट जुन बढिरहेको छ त्यसलाई घटाउन मद्दत गर्छ र सेन्सिटिभिटी बढाएर लान्छ भनेर भनिएको छ। पाँचौँ नम्बरमा रहेको छ पाचन प्रणाली। पाचन प्रणालीलाई पनि यसले एकदम राम्रो गर्ने गर्छ। पाचन प्रणालीलाई यसले बुस्ट गर्ने गर्छ। हाम्रो पेटमा भएको जुन गट ब्याक्टेरियाहरू छ, यसमा हुने जुन फाइबर्सहरू छ, यसमा धेरै मात्रामा फाइबर्स हुने भएको कारणले यसले प्रिबायोटिक र प्रोबायोटिक हाम्रो शरीरलाई प्रदान गर्ने गर्छ। जस्तो अझै यसलाई चाहिँ काँचो प्याजलाई हामीले दहीसँग मोलेर खाइयो, अचार बनाएर दहीसँग मोलेर अचार बनाएर खाइयो भने एकदमै धेरै प्रिबायोटिक र प्रोबायोटिक शरीरमा बुस्ट गर्ने गर्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा भएका जुन इन्फ्लामेसनहरू छ ती इन्फ्लामेसनहरूलाई कम गर्ने गर्छ। हाम्रो आँतको जुन पेटको गट ब्याक्टेरियालाई वृद्धि विकास गरेर पेटको गट हेल्थलाई राम्रो गर्ने गर्छ।
पेटको जुन भित्ताहरू छ त्योहरूलाई बलियो बनाउने गर्छ र शरीरको स्ट्यामिनालाई पनि यसले बढाउने गर्छ। नम्बरमा रहेको छ बोन हेल्थको लागि। बोनको डेन्सिटी बढाउनको लागि प्याजले काम गर्छ भनेर विभिन्न खालका रिसर्चहरूमा देखिरहेको छ। नियमित रूपमा हामीले काँचो प्याज खाइन्छ भने यसले बोनको हड्डीको जुन स्वास्थ्यको लागि पनि राम्रो गर्ने गर्छ। पछि गएर उमेर सँगसँगै हुने अस्टियोपोरोसिस लगायतका जुन हड्डीहरू मक्किने, हड्डीहरू कमजोर हुने जुन समस्या छ त्यसलाई समाधान गर्ने गर्छ। यसमा यथेष्ट मात्रामा सल्फर हुने गर्छ, एन्टिअक्सिडेन्ट फ्लेभोनोइड्सले गर्दाखेरि यी कामहरू गर्न मद्दत गर्ने गर्छ। एन्टिबायोटिकको रूपमा पनि यसले काम गर्छ। प्याज काट्दाखेरि आउने जुन आँसु आउँछ, जुन पिरो एउटा तत्त्व निस्किने गर्छ, यो सल्फर कम्पाउन्ड भएको कारणले एज ए एन्टिबायोटिकको रूपमा काम गर्छ। हामीलाई सामान्यतया रुगा खोकी लाग्यो, हामीलाई सर्दी जुकाम भयो, यस्ता खालका समस्याहरू समाधान गर्न पनि यसले काम गर्ने गर्छ। पेटमा हुने जुन याज पाइलोरिक छ, याज पाइलोरिकले गर्दाखेरि भविष्यमा हामीलाई अल्सर, क्यान्सर जस्ता समस्याहरू हुने गर्छ। त्यसलाई कम गर्नुलाई, त्यो एच पाइलोरिकलाई कम गरेर त्यो एच पाइलोरीलाई कहिलेकाहीँ केही हदसम्म यसले चाहिँ निकै पार्न पनि प्याजको नियमित सेवनले काम गर्छ भनेर विभिन्न चरणमा रिसर्चहरूले देखाइरहेको छ। कपालको जुन झर्ने प्रक्रियाहरू छ त्यो रोक्न र कपाल पलाउन अहिले विभिन्न खालका चाहिँ रिसर्चहरू र विभिन्न खालका कम्पनीहरू जस्तो इन्डियाको मामा अर्थ भन्ने कम्पनीले प्याजकै तेल मार्केटमा बेचिरहनु भएको छ। उहाँहरूले यो कपाल वृद्धि विकासको लागि, कपाल झर्न रोक्नको लागि प्याजले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ भनिन्छ। यसमा एन्टिअक्सिडेन्ट हुने भएको कारणले गर्दाखेरि यसले कपालको र स्किनको स्वास्थ्यको लागि यसले राम्रो काम गर्छ र कपाल झर्न र कपालको उत्पादनमा यसले ठुलो मद्दत गर्छ भनेर भनिएको छ। नम्बरमा हजुरहरूको टेस्टोस्टेरोन वृद्धि गर्नको लागि यो प्याजले हजुरको मसल बिल्डअप गर्नको लागि विभिन्न समयमा मुसाहरूमा गरिएका रिसर्चहरू, मुसाहरूलाई चाहिँ प्याजका एक्सट्र्याक्टहरू अथवा प्याजको चाहिँ जुन झोलहरू बनाएर दिँदाखेरि मुसाको पनि हेल्थ राम्रो भएको, उसको मसल बिल्डअप भएको, उसको शरीरमा टेस्टोस्टेरोन वृद्धि भएको पाइएको छ विभिन्न रिसर्चहरूले। यसले चाहिँ हाम्रो छोरा मान्छेको नि टेस्टोस्टेरोनमा वृद्धि विकास ल्याउने गर्छ। यो प्याज खाइसकेपछि हाम्रो ब्रेनमा रहेको एलएच हर्मोनलाई चाहिँ यसले स्टिमुलेट गर्छ। एलएच हर्मोनले फेरि टेस्टोस्टेरोनलाई स्टिमुलेट गरेर जुन टेस्टोस्टेरोन हर्मोन छ त्यो उत्पादनको लागि यसले उत्प्रेरित गर्छ र यथेष्ट मात्रामा टेस्टोस्टेरोन हर्मोन डेभलप गर्छ, जसले गर्दा छोरा मान्छेको स्वास्थ्यको लागि अथवा समष्टिगत विकासको लागि जुन स्पर्महरूको वृद्धि विकासको लागि, राम्रो सेक्स ड्राइभको लागि यो प्याजको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। अब यी सबै कुराहरू मैले प्याजमा हुने जुन कम्पोनेन्ट्सहरू फेरि हजुरहरूलाई दोहोऱ्याउन चाहन्छु। क्वार्सेटिन अथवा flavonoid, sulphur compounds, fibres, antibiotic, probiotic, यी सबै कुराहरू प्याजमा हुन्छ। त्यो हुँदाहुँदै पनि हामीले प्याज खाँदा खाँदै पनि हामीलाई विभिन्न खालको रोग लागिरहेको छ। हामी कहाँ चुक्छौँ भन्दाखेरि हामी अब यसलाई नियमित गर्न सक्दैनौँ। हामीले यसलाई सानो टुक्रा अथवा भनौँ न सानो साइज छ भने एउटा अथवा ठुलो साइज छ भने चार भागको एक भाग हामीले आफ्नो खानामा नियमित पार्न अलि सक्दैनौँ। कतिपयहरूलाई प्याज खाएपछि गनाउँछ भन्ने खालको समस्याहरू हुनसक्छ। कतिपयहरूलाई प्याज यो एकदम खाँदाखेरि पिरो हुने, अब त्यो कारणले गर्दाखेरि कतिपयले पिरो खान नसक्नेहरूले प्याज खान नसकेको हुन सक्नुहुन्छ। तर पनि हजुरहरूले सलादको रूपमा प्याजलाई युज गर्न सक्नुहुन्छ। जुन गुन्द्रुक र प्याज मोलेर गराइने अचार छ, गुन्द्रुक प्याज भट्ट मोलेर गराइने अचार छ, यो एकदमै नेपालमा चलेको अचार हो। यो एकदमै बेनिफिट छ। गुन्द्रुक भट्ट प्रोटिन हेर्नु त, प्रोबायोटिक्स सम्पूर्ण कुराहरू चाहिँ भिटामिन सी सम्पूर्ण कुराहरू मिसिएको, त्यस्तो मैले त्यसलाई सुपर फुड भन्छु कि। त्यस्तै गरिकन अब प्याज र दहीलाई पनि हजुरहरूले मिक्स गरेर खान सक्नुहुन्छ। यसको धेरै राम्रो बेनिफिट रहेको छ। सलादमा पनि हामीले गाजर मुला लगायतका चाहिँ खानेकुराहरूसँग हामीले यसलाई मिक्स गरेर खान सकिन्छ। तर प्याजलाई हामीले लामो समयसम्म राखेर खानु हुँदैन। यदि हामीले प्याज खाने हो भने लगभग काटेको एकदम छिटो खान सुरु गर्नुपर्छ। साइन्सले के भन्छ भन्दा प्याज छिटो सड्न सुरु गर्छ, त्यसले गर्दाखेरि सडिसकेको चिजहरू खान राम्रो हुन्न, जति सकिन्छ छिटो खानुपर्छ। अब यदि हामीलाई चाहिँ प्याजको जुन गन्ध छ, प्याजको जुन पिरोले गर्दाखेरि हामी खान नसक्ने कन्डिसन छ भने प्याज काटिसकेपछि एकछिन चाहिँ पानीमा भिजाएर राख्ने, एकछिनपछि निकालेर हामीले चाहिँ त्यसलाई खानु सक्छौँ। यी चाहिँ प्याजहरू अब कसले नखाने, विशेष गरेर अब अलिकति यसले रगतहरू पनि अलिक पातलो गराउने भएको कारणले ब्लड थिनरहरू खाइरहनु भएको छ, वारफारिनहरू अथवा जो ग्लिसरिन, नाइट्रोग्लिसरिन लगायतका औषधिहरू खाइरहनु भएको छ, यो औषधिहरू खाएकाहरूले खानुहुन्न र रगत जसको एकदम धेरै पातलो छ ती व्यक्तित्वहरूले खानुहुन्न। अपरेसन गर्नभन्दा भनौँ न एक दुई दिन अगाडि धेरै मात्रामा अपरेसन, भोलि पर्सितिर हजुरहरूको अपरेसन छ तर त्यो एक दुई दिन अगाडि लामो समयसम्म एकदम धेरै यथेष्ट मात्रामा प्याज खानुहुन्न। यदि हजुरलाई एकदमै धेरै ग्यास्ट्रिक छ, एकदम धेरै पेटहरू फुल्ने यस्तो खालको समस्या छ, अलिकति पिरो पर्ने बित्तिकै अथवा कुनै पनि अलिकति यताउति खाना गडबड हुने बित्तिकै एकदम एक्सेसिभ रूपमा हजुरलाई ग्यास्ट्रिक हुनेवाला छ भने हजुरहरूले यो प्याज धेरै नखानु हुन अनुरोध गर्छु। यो प्याज खाएर अब मुख गनाउनेको समस्याको समाधानका लागि भने यो प्याज खाइसकेपछि थोरै हजुरले सोप र एउटा सुकमेल र अलिकति ल्वाङ हजुरले मुखमा च्याप्नु भयो भने यसले हाम्रो शरीरको जुन डाइजेस्टिभ सिस्टम छ, डाइजेस्टिभ सिस्टमलाई पनि राम्रो गर्ने गर्छ र जुन यो प्याजको गन्ध छ यो प्याजको गन्धलाई पनि हटाउने गर्छ। सजिलो छ प्याजको गन्ध हटाउनलाई, स्वाप, ल्वाङ, सुकमेल यो खानुभयो भने एकदमै यसले हटाउने गर्छ। अब त्यसले पनि भेटेन भने अब जरुरी पर्यो भने माउथ स्प्रेहरू मार्केटमा एभाइलेबल छ, त्यो खान सक्नुहुन्छ। अब यो गर्मी समयमा लुबाट बचाउनको लागि, गर्मीले गर्दाखेरि हुने एक खालको समस्या लु लाग्ने भनेर भनिन्छ, त्यो लुबाट बचाउनको लागि पनि यो प्याजको ठुलो भूमिका रहेको छ। नियमित रूपमा काँचो प्याज खानुहोला। भुटेको प्याज, एकदमै तारेको प्याजको केही बेनिफिट छैन, त्यो खानु नखानु त्यो बेकार हो, झन् बिगारेर खाइरहनु भएको छ। काँचो फ्रेस प्याज खानुहोला, काटेको लगभग छिटै त्यसलाई चाहिँ खानुहोला। प्याजको बारेमा मैले आज संक्षिप्तमा भने यसका फाइदाहरू, यसले चाहिँ गर्न सक्ने हेल्थ बेनिफिटहरू, यसलाई कसरी खाने, कस्ता बिरामीहरूले नखाने भन्नु भने यदि यो भिडियो इन्फर्मेटिभ छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै स्वस्थ रहनुहोला, आफू स्वस्थ रहनुहोला, समाजलाई स्वस्थ राख्नुहोला भन्ने एउटा अनुरोध गर्दै यस्तै औषधि, विभिन्न रोग, खानेकुराहरू सम्बन्धी जानकारीको लागि म सदैव तयार छु। मेरो च्यानल फेरि भन्छु सब्सक्राइब गर्नुहोला। आजलाई बिदा हुन्छु, बाई।